भीम रावललाई चाहिँ दमन गर्ने, निष्कासन गर्ने, मिनबहादुर गुरुङको चाहिँ 11 आना जमिन दानको नाममा कमिसन खाने कुरा होइन।
ओलीजीले के भन्नुभएको छ भने साना पार्टीहरूले भ्रष्टाचार गरे, त्यो कारणले गर्दा हामी दुई ठुला पार्टी मिलेर सरकार बनाएको सुशासनको लागि, उहाँले त्यो भन्दै हुनुहुन्छ।
अहिले ओली होइन, ओलीजीले बोलेको कुरा नि समाचार बन्छ। ओलीजी होसमा हुनुहुन्न होइन।
ओली त देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री अङ्कगणित हिसाबले त्यो चाहिँ एउटा प्राविधिक हिसाबले प्रधानमन्त्री हो, वास्तविक हिसाबले ओलीजी अहिले बेहोसी हो, होसमा बोल्नु भएको छैन।
हजुर,
होसमा बोलेको तपाईँले कुनै भाषण सुन्नुहुन्न, सबभन्दा बढी अर्को नि सुन्नुभयो होला नि, यो भ्रष्टाचारका फाइलहरू खोलेर हामी ठुला नेतालाई पनि जेल हालिदिन आँटो माओवादीले, त्यस कारण मिल्या, त्यो चाहिँ बिर्सिनु भयो।
एमालेको नेता कमरेड शङ्कर पोखरेलले भन्नुभएको थियो नेपालमा टु पार्टी डेमोक्रेसी थ्योरी चाहिँ अवलम्बन गर्नुपर्छ हामीले, एमाले र काङ्ग्रेस बाहेक अरू कुनै पार्टी हुनु हुँदैन।
बडा राम्रो
माओवादी भनेको त सानो न पार्टी हो, यो त हामीमा मिल्नुपर्छ। उहाँको त्यो थियो।
होइन, त्यो एकदम एकदम ठिक छ।
के यो धारणा के छ तपाईँको?
उहाँलाई होइन, उहाँहरूमा जो एउटा जो अङ्कगणितीय अहङ्कार थियो, माओवादीले ठुला बनाइदिएका कङ्ग्रेस एमाले, 74मा माओवादीले ठुलो बनाइदिएको एमाले, 79मा माओवादीले ठुलो बनाइदिएको कङ्ग्रेसका जो ठुला कुरा नेपाली जनताले अस्वीकार गरिदियो, उपनिर्वाचनमा जनताले अस्वीकार गरिदियो, माओवादीलाई अनुमोदन गरिदियो, कङ्ग्रेस एमालेको गठबन्धनलाई पनि परास्त गर्ने सामर्थ्य माओवादीमा छ भन्ने कुरा जनताले अनुमोदन गरिसकेका छ।
हजुर,
त्यसकारण उनीहरूले जुन परिस्थितिमा बोलेका थिए त्यो अहिले पानी पानी भइसकेका छन्।
कमरेड विप्लवको पनि माओवादीमा आउने आतुरता त देखिन्छ, फर्किने आतुरता देखिन्छ, तर माओवादीले त्यो खालको चाहिँ होमवर्क गरेन, गृह कार्य गरेन, यो आरोप छ तपाईँहरूमाथि।
ठिक छ होइन, यहाँले भने ठिकै हो। हाम्रो पार्टीमा अहिले नेताहरूको समस्या होइन, नेतृत्व व्यवस्थापनको समस्या, परिचालनको समस्या होइन। त्यस कारणले गर्दा नेताहरू त देखिहाल्नु, यहाँ हजारौँ नेताहरू एकदम खाइलाग्दा
प्रचण्ड त मैदानमै उत्रेर राजनीतिक प्रतिशोध भयो भन्न थाल्नुभयो रविमाथि, के भएको माओवादी भन्नुहोस् त?
लोक होइन, माओवादी पार्टीको होइन, माओवादी पार्टी लोक रिजाइन गर्दैन, तर लोकको चाहिँ सेवामा समर्पित पार्टी हो, राष्ट्र र जनताको सेवामा समर्पित पार्टी हो, जनताका मुद्दाहरूको नेतृत्व गर्ने पार्टी हो, अहिलेको परिवर्तनको नेतृत्व गर्ने, व्यवस्थापकको नेतृत्व गर्ने पार्टी भएको नाताले गर्दा सहीलाई सही, गलतलाई गलत भन्नुपर्ने हुन्छ। पछिल्लो समय सहकारी ठगी प्रकरणमा रवि लामिछाने माथि जो हुर्मत लिइराखेको छ त्यो अति भयो। तर रवि लामिछाने सहकारी ठगी प्रकरण प्रत्यक्ष जोडिएका छैनन्, उनलाई उनले यो सरकारले हुर्मत लिएको छ। तर त्यस सँगसँगै प्रत्यक्ष सहकारी ठगी प्रकरण जोडिएका धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका झन्डै 88 अरब अपचलन गर्ने कङ्ग्रेस एमालेका केन्द्रीय नेता छन्, उनीहरूलाई यसले के गरेको छ, काकामा राखेको छ। प्रत्यक्ष सहकारी ठगी प्रकरण नजोडिएका रवि लामिछानेलाई चाहिँ हुर्मत लिएको छ। त्यस कारणले अनुसन्धान गर्नु पर्दैन हामीले भनेको छैन, तर अनुसन्धान प्रक्रियामा देखेको राज्यको विभेदीकरण छ, सिङ्गो राज्य संरचनालाई चाहिँ दलीयकरण गरिएको छ, ओलीको आवश्यकता अनुसार अख्तियार अदालत लगायतका सम्पूर्ण संरचनालाई दुरुपयोग गरिएको छ। त्यस कारणले हामीले भनेका छौँ कि सिङ्गो राज्यका संरचनालाई दलीयकरण गर्ने, ओलीकरण गर्ने र समग्र भ्रष्ट बिचौलियाहरूको संरक्षण गर्ने, भ्रष्टाचार विरोधीहरूलाई हुर्मत लिने जो पछिल्ला गतिविधि छन् त्यो चाहिँ हाम्रो आलोचना हो, विरोध हो, प्रतिवाद हो, प्रतिरोध हो।
यो माओवादी नेताहरू धाउन थालिसके, त्यो खालको समाचार आइरहेको छ नि।
यहाँले भन्नु परेको होइन, ठिकै हो। माओवादीको दैलोमा कङ्ग्रेसका नेताहरू त धाइरहेछन्, सत्य चाहिँ यो हो, यो उल्टो नबनाऊ। तर हामीले के सोच्नु पर्यो भने हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको जो मुद्दा छ, यो मुद्दाले काङ्ग्रेस एमालेसँग सहकार्य गर्न दिएन, मिल्दैन। किनकि एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ।
रवि लामिछानेको पक्षमा खुला मैदानमा उभिएर कुर्लिनु भयो अध्यक्ष प्रचण्ड।
त्यस्तो छैन। ए होइन होइन, त्यो होइन, काखा र पाखा गर्न पाइन्न भनेको कारबाहीको विषयवस्तु बनाउनु पऱ्यो कि अनुसन्धान गर्नुपर्छ, तर कसैलाई काखा कसैलाई पाखा गर्न पाइन्न।
उस्तै पर्दाखेरि आरजु देउवा अथवा शेरबहादुर देउवाहरू केपी ओलीसम्म जेल जानुपर्ने जुन फाइलहरू छन्, त्यस कारण हामीलाई हाम्रो उद्देश्य र सहकार्यमा मेल नखाने भएको नाताले तत्काल सहकार्य गर्ने मुडमा माओवादी छैन।
हाम्रो विश्वास छ।
84मा कति सिट ल्याउँछ माओवादी?
त्यो कुरा त भोलिको कुरा हुन्छ नि, अहिले भन्ने हो र हामी बनाउने हो भने किन होइन?
माओवादी ठुलो पार्टी बन्छ?
जनताले हामीलाई किन हराउने? एजेन्डा हाम्रा छन्, यो मुलुक हाम्रो एजेन्डामा चलेको छ, हामी किन हार्ने?
पार्टीभित्र माओवादीले अधिवेशन गर्छ त यो लोकतान्त्रिक पद्धति अपनाउँछ माओवादीले?
अधिवेशन पक्कै पनि गर्छ र निर्वाचनद्वारा नै नेतृत्व छनौट हुन्छ, निर्वाचनद्वारा नेतृत्व छनौट हुन्छ। अधिवेशनको माओवादीले अधिवेशनका योजनाहरू बनाउँछ।
यो तपाईँले यो भन्नुभयो, मान्छे सुन्दा चकित पर्छन्, माओवादीले यस्तो कहाँ गर्छ भन्छ।
किन गर्दैन? माओवादी विद्यार्थीको फ्याक्सन हिँड्छ। अखिल क्रान्तिकारीको हामीले चाहिँ एउटा नीतिमा त हामीले चाहिँ चुनाव गऱ्यौँ,
बन्न प्रचण्ड पनि मैदानमा, चुनावी मैदानमा आउनुपर्छ।
आउनुपर्छ, प्रचण्ड पनि मैदानमा आउनुपर्छ, अरू नेताहरू पनि विभिन्न तहमा के के कुन कुन ठाउँमा लड्ने हो, उहाँहरू सबैजना चुनावी प्रक्रियाद्वारा नै नेतृत्वमा जाने हो।
हजुर मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
केन्द्रीय कमिटीको बैठक बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? माओवादीले आखिर के गर्दैछ भन्नुहोस् त?
पछिल्लो समय माओवादी पार्टीप्रति पैदा भएको जो आकर्षण छ, जनतामा विश्वास छ, यसलाई सङ्गठनमा रूपान्तरण गर्नको निम्ति आवश्यक पर्ने कार्यनीति र कार्ययोजना निर्माणको मूल उद्देश्यसहित पार्टी पुनर्निर्माण र रूपान्तरणको सङ्कल्पसहितको दस्तावेज हाम्रो पार्टीका सदस्य प्रचण्डले पेश गर्दै हुनुहुन्छ। त्यो दस्तावेजमाथि हामीले पर्याप्त छलफल बहसहरू हाम्रा आफ्ना अभिमतहरू राख्छौँ र त्यसपछि एउटा निष्कर्षमा पुगिन्छ र त्यो निर्णय प्रक्रियामा पुगिसकेपछि जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्ने र हामीले 18 महिने सरकारको पालामा गरेका सकारात्मक कामहरू जनतासँग पुर्याउने, सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दालाई जनतासँग स्थापित गर्ने, भ्रष्ट बिचौलिया, ठग र भूमाफियाहरूलाई घेरा कस्ने मूलभूत उद्देश्यसहित हामीले बैठक चाहिँ अगाडि बढाउँछौँ।
मतलब योभन्दा अगाडिको स्थायी कमिटीको बैठक अथवा के बैठक थियो, एउटा बैठकमा चाहिँ पार्टीभित्र व्यापक बहस उठ्यो कि तत्काल अधिवेशन गर्नुपर्ने, पार्टीको महाधिवेशन गर्नुपर्ने, विशेष महाधिवेशन। के छ अब पार्टीभित्र चुनाव हुन्छ माओवादीमा?
हाम्रो पार्टीमा विचार, नीति, योजना, कार्यक्रम र मुख्य नेतृत्वमा कुनै पनि समस्या छैन, तर हाम्रो मुख्य समस्या सङ्गठनमा छ।
हजुर
सो यो हामीले सङ्गठनमा देखिएका समस्याहरू चाहिँ का गाँठाहरू खोल्ने होइन, सङ्गठनात्मक व्यवस्थापन गर्ने, जिम्मेवारी प्रदान गर्ने, योग्यलाई काम दिने, हामीले सक्न नसकेको भने योग्यलाई चाहिँ काम दिन सकेन, राइट प्यान राइट प्लेस चाहिँ गर्न नसक्ने हाम्रो समस्या हो।
हजुर।
समस्या रोग पत्ता लगाउनलाई रोगीको उपचार गर्न सकिन्न, यो पटक रोग पत्ता लगाइन्छ, रोगीको उपचार गरिन्छ। विशेष महाधिवेशन हामीले एउटा सन्दर्भमा बोलेका थियौँ, भले ध्रुवीकरणको एउटा परिस्थिति पनि पैदा भएको छ होइन, देशभक्त वामपन्थीहरू चाहिँ प्रगतिशीलहरू एक ठाउँमा उभिने परिस्थिति पैदा भएको छ। आवश्यकता अनुसार यो बैठकले विशेष महाधिवेशनमा जाने र आयोजक कमिटी निर्माण गर्ने प्रक्रियातिर पनि जान सक्छ। भले अब सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरूको चाहिँ सुझावपछि सदस्य प्रचण्डले निर्णय लिनुहुन्छ, निर्णय लिने प्रक्रियामा गइन्छ।
अभिव्यक्ति हेर्ने भने कमरेड विप्लवको पनि माओवादीमा आउने आतुरता त देखिन्छ, फर्किने आतुरता देखिन्छ। तर माओवादीले त्यो खालको चाहिँ होमवर्क गरेन, गृह कार्य गरेन, यो आरोप छ तपाईँहरूमाथि।
ठिक छ, होइन यहाँले भने ठिकै हो। हाम्रो पार्टीमा अहिले नेताहरूको समस्या होइन, नेतृत्व व्यवस्थापनको समस्या, परिचालनको समस्या होइन। त्यस कारणले गर्दा नेताहरू त देखिहाल्नु, यहाँ हजारौँ नेताहरू एकदम खाइलाग्दा है, योग्यता क्षमता प्रतिभा भएका नेताहरू यहीँ छन्।
हजुर हजुर।
यहाँ हामीभित्र भएका नेतृत्वको व्यवस्थापन गर्ने, त्यसपछि अरूलाई स्वागत गर्ने प्रक्रियामा त कुनै समस्या
केही समय अगाडि एमालेको नेता कमरेड शङ्कर पोखरेलले भन्नुभएको थियो, नेपालमा टु पार्टी डेमोक्रेसी थ्योरी चाहिँ अवलम्बन गर्नुपर्छ हामीले, एमाले र काङ्ग्रेस बाहेक अरू कुनै पार्टी हुनु हुँदैन, माओवादी भनेको त सानो न पार्टी हो, यो त हामीमा मिल्नुपर्छ।
छैन। बडा राम्रो हो, होइन त्यो एकदम एकदम ठिक छ।
उहाँको त्यो थियो। के यो धारणा के छ तपाईँहरू?
उहाँलाई होइन, उहाँहरूमा जो एउटा जो अङ्कगणितीय अहङ्कार थियो, माओवादीले ठुला बनाइदिएका कङ्ग्रेस एमाले, 74मा माओवादीले ठुलो बनाइदिएको एमाले, 79मा माओवादीले ठुलो बनाइदिएको कङ्ग्रेसका जो ठुला कुरा नेपाली जनताले अस्वीकार गरिदियो, उपनिर्वाचनमा जनताले अस्वीकार गरिदियो, माओवादीलाई अनुमोदन गरिदियो, कङ्ग्रेस एमालेको गठबन्धनलाई पनि परास्त गर्ने सामर्थ्य माओवादीमा छ भन्ने कुरा जनताले अनुमोदन गरिसकेका छ।
हजुर।
त्यसकारण उनीहरूले जुन परिस्थितिमा बोलेका थिए त्यो अहिले पानी पानी भइसकेका छन्। जनताले उपनिर्वाचन र पत्रकार महासङ्घको निर्वाचनबाट कङ्ग्रेस एमालेको गठबन्धनलाई एक्लै 84मा धुलो चटाइदिने चाहिँ परिस्थिति सिर्जना गर्न सकिन्छ भनेर जनताले सङ्केत दिइसकेको छ। अब यही अनुसार मुलुक अगाडि बढ्छ।
तर ओलीजीले के भन्नुभएको छ भने साना पार्टीहरूले भ्रष्टाचार गरे, त्यो कारणले गर्दा हामी दुई ठुला पार्टी मिलेर सरकार बनाएको सुशासनको लागि, उहाँले त्यो भन्दै हुनुहुन्छ।
84मा पुग्दा होइन, अहिले ओली होइन, ओलीजीले बोलेको कुरा नि समाचार बन्छ। ओलीजी होसमा हुनुहुन्न होइन।
ओली त देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री अङ्कगणित हिसाबले त्यो चाहिँ एउटा प्राविधिक हिसाबले प्रधानमन्त्री हो, वास्तविक हिसाबले ओलीजी अहिले बेहोसी हो, होसमा बोल्नु भएको छैन।
हजुर।
होसमा बोलेको तपाईँले कुनै भाषण सुन्नुहुन्न, सबभन्दा बढी अर्को नि सुन्नुभयो होला नि, यो भ्रष्टाचारका फाइलहरू खोलेर हामी ठुला नेतालाई नि जेल हालिदिन आँटो माओवादीले, त्यस कारण मिल्या, त्यो चाहिँ बिर्सिनु भयो। बोल्या उहाँले सत्य, पछिल्लो बोल्या चाहिँ सत्य उहाँले बोल्नुभयो। कहिलेकाहीँ होइन,
माओवादी सरकार पञ्चायत जस्तो हुन थाल्यो, राजाको शासन जस्तो हुन थाल्यो, उहाँको आरोप।
कहिलेकाहीँ सत्य बोल्नुहुन्छ ओलीजी। सत्य बोले एउटै यही हो कि काङ्ग्रेस एमालेका चाहिँ नेताहरूलाई हामी आफैलाई पनि भ्रष्टाचारका मुद्दामा फसाइदिन आँटो फाइल खोलेर, त्यस कारण हामी मिल्यौँ भनेर जो अन्तिम बोल्नुभयो त्यो चाहिँ सत्य हो है।
पछिल्लो समय माओवादीले लोक रिझाइको राजनीति गर्न लाग्यो, रवि लामिछानेको पनि पक्ष पोषण गर्न लाग्यो। के प्रचण्ड त मैदानमै उत्रेर राजनीतिक प्रतिशोध भयो भन्न थाल्नुभयो रविमाथि।
लोक होइन, माओवादी पार्टी होइन, माओवादी पार्टी लोक रिजाइ गर्दैन, तर लोकको चाहिँ सेवामा समर्पित पार्टी हो, राष्ट्र र जनताको सेवामा समर्पित पार्टी हो, जनताका मुद्दाहरूको नेतृत्व गर्ने पार्टी हो, अहिलेको परिवर्तनको नेतृत्व गर्ने, व्यवस्थापकको नेतृत्व गर्ने पार्टी भएको नाताले गर्दा सहीलाई सही गलतलाई गलत भन्नुपर्ने हुन्छ।
के भएको माओवादी भन्नुहोस् त?
पछिल्लो समय सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि जो हुर्मत राखिएको छ त्यो अति भयो। तर रवि लामिछाने सहकारी ठगी प्रकरण प्रत्यक्ष जोडिएका छैनन्, उनलाई उनले यो सरकारले हुर्मत लिएको छ। तर त्यस सँगसँगै प्रत्यक्ष सहकारी ठगी प्रकरण जोडिएका धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका झन्डै 88 अरब अपचलन गर्ने कङ्ग्रेस एमालेका केन्द्रीय नेता छन्, उनीहरूलाई यसले के गरेको छ, काकामा राखेको छ। प्रत्यक्ष सहकारी ठगी प्रकरण नजोडिएका रवि लामिछानेलाई चाहिँ हुर्मत लिएको छ। त्यस कारणले अनुसन्धान गर्नु पर्दैन हामीले भनेको छैन, तर अनुसन्धान प्रक्रियामा देखेको राज्यको विभेदीकरण छ, सिङ्गो राज्य संरचनालाई चाहिँ दलीयकरण गरिएको छ, ओलीको आवश्यकता अनुसार अख्तियार अदालत लगायत सम्पूर्ण संरचनालाई दुरुपयोग गरिएको छ। त्यस कारणले हामीले भनेका छौँ कि सिङ्गो राज्यका संरचनालाई दलीयकरण गर्ने, ओलीकरण गर्ने र समग्र भ्रष्ट बिचौलियाहरूको संरक्षण गर्ने, भ्रष्टाचार विरोधीहरूलाई हुर्मत लिने जो पछिल्ला गतिविधि छन् त्यो चाहिँ हाम्रो आलोचना हो, विरोध हो, प्रतिवाद हो, प्रतिरोध हो।
यो प्रतिपक्षमा पुगेको यो अहिले चाहिँ भित्तामा पुगेको यो चाहिँ एकजुट हुनुपर्छ भनेर गरेको केन्द्रीय कमिटीको बैठक हो कि के हो खासमा?
यसको अर्थ यसरी बुझौँ हामीले। अब यहाँले बुझ्नु पर्यो, प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। हामी माओवादी पार्टी सत्यको पक्षमा उभिने पार्टी हो, चाहे प्रतिपक्षमा बस्दा होस् चाहे सत्ता पक्षमा। सत्ता पक्षमा बस्दै सत्ता सहयात्री दललाई जेल हाले होइन र कङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरू, पूर्व मन्त्रीहरू, केन्द्रीय सदस्यहरू जेल पठाए होइन र। त्यसकारण सत्य र न्यायको पक्षमा माओवादी पार्टी हिजो पनि उभिएको थियो, आज पनि उभिन्छ, भोलि पनि उभिन्छ।
हो, त्यो त्यसमा दुई मत।
त्यस कारण यो अहिले मूलभूत रूपमा कसरी जनतामा पैदा भएको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने भन्ने उद्देश्यले लेखेकै के छ, पार्टी पुनर्निर्माण र रूपान्तरणको सङ्कल्पसहितको बैठक हो।
दुई तिहाईको सरकारले तपाईँहरूलाई अन्ततः एकजुट हुनुपर्ने बाध्यता, यो सङ्गठनलाई चलायमान बनाउनु पर्ने बाध्यता बनाइदियो होइन?
अब यहाँले बुझ्नु पर्यो, अहिलेको सरकार दुई तिहाई छ, अङ्कगणित हिसाबले मात्र हो। सरकार जनतामा छैन, सरकार विपदमा छैन, सरकार भूकम्प जाजरकोटका भूकम्प पीडितमा सरकार छैन। सरकार कहाँ छ भन्दा सरकार बिचौलियासँग छ, भ्रष्टसँग छ, दलालहरूसँग छ, कमिसनमा व्यस्त छ। सरकार भनेको चाहिँ सरकार छ भने हामीले अनुभूति गरेका छैनौँ। सरकार छैन। ओलीजी कहीँ हुनुहुन्छ भने ओलीजी हुनुहुन्छ स्वेच्छाचारी, अलोकतान्त्रिक होइन र चाहिँ निरङ्कुश चरित्रसहित आफ्ना विरोधीलाई भीमरावललाई चाहिँ दमन गर्ने, निष्कासन गर्ने, मिनबहादुर गुरुङको चाहिँ 11 आना जमिन दानको नाममा कमिसन खाने, मिनबहादुरसँग दोस्ती, भीम रावल मार्कासँग दुश्मनी अहिले यही छ।
भीमरावलाई भित्तामा पुर्याएको तपाईँहरूलाई बडो दुःख छ, दुःख लागिरहेको छ।
दुःख लागेको छैन, ओलीको चरित्र प्रदर्शित भएको छ। त्यस कारण मैले भन्न खोजेँ सरकार छैन, सरकार अङ्कगणित हिसाबले छ, तर सरकार चाहिँ वास्तविक सरकार छैन, कमजोर सरकार, बिचौलिया मैत्री सरकार होइन। यो अहिले ठग भ्रष्ट मैत्री सरकार भएको नाताले यो सरकारको चर्चा नगरौँ। मूलभूत राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर माओवादीले लिनुपर्ने स्टेपहरू यो बैठकले लिन्छ। धन्यवाद।
84 अगाडि सरकारमा जान्छ जाँदैन माओवादी?
अब अहिले सरकार हाम्रो प्राथमिकता छैन, सरकार प्राथमिकता छैन अहिले।
हजुर, काङ्ग्रेसको दैलोमा माओवादी नेताहरू धाउन थालिसके, त्यो खालको समाचार आइरहेको छ होइन?
किन कङ्ग्रेस र एमाले होइन, यहाँले भन्नु पऱ्यो होइन, ठिकै हो। माओवादीको दैलोमा कङ्ग्रेसका नेताहरू त धाइरहेछन्, सत्य चाहिँ यो हो, यो उल्टो नबनाऊ। तर हामीले के सोच्नु पर्यो भने हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको जो मुद्दा छ, यो मुद्दाले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्न दिएन, मिल्दैन। किनकि एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ, एउटा फाइल खोलो कङ्ग्रेस जेल हाल्नु पर्यो। हुँदै जाँदाखेरि त उस्तै पर्दाखेरि आरजु देउवा अथवा शेरबहादुर देउवाहरू केपी ओलीसँग जेल जानुपर्ने जुन फाइलहरू छन्, त्यस कारण हामीलाई हाम्रो उद्देश्य र सहकार्यमा मेल नखाने भएको नाताले तत्काल सहकार्य गर्ने मुडमा माओवादी छैन।
जस्तो यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा के यो केन्द्रीय कमिटीको बैठक छलफल हुन्छ कि हुँदैन?
होइन, अहिले यी विषयहरू पनि उठ्छन्। अध्यक्ष प्रचण्डले दस्तावेजमा ल्याउनु भएको छ प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
जनताले प्रत्यक्ष रोजेर कार्यकारी बनाउने, प्रधानमन्त्री बनाउने या राष्ट्रपति बनाउने?
त्यसपछि होइन, अब त्यो होइन राजनीतिक स्थिरताको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गर्नुपर्ने छ, होइन भने अस्थिरता सिर्जना भयो भन्ने हो। त्यसपछि पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो भड्किलो खर्चिलो चाहिँ निर्वाचन प्रणालीले मितव्ययी बनाउन, त्यसपछि मन्त्री संसदभन्दा बाहिरबाट मन्त्री बनाउँदाखेरि अहिले के देखियो भने सांसद नै मन्त्री, सांसदले आफ्नो निर्वाचन क्षेत्रलाई देश ठान्ने, चुनाव जित्नको निमित्त बजेट व्यवस्थापन गर्ने हुँदाखेरि विकासमा विभेद देखिने भयो। त्यस कारण विकासमा समान खालको चाहिँ एउटा धारणा बनाउन हामीलाई विज्ञ मन्त्री चाहिन्छ भनेर हामीले जो अनुभवबाट आर्जित गरेको चाहिँ एउटा विषयहरू हुन्, यसलाई पनि हामीले बहसको विषय बनाउँछौँ। धन्यवाद।
हस्, समय। अब केन्द्रीय कमिटीको बैठक बस्दै हुनुहुन्छ, के कस्ता आधारभूत एजेन्डाहरू उठ्छन् कि यो केन्द्रीय कमिटीको बैठक?
यो अहिलेको हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक असाध्यै महत्त्व र दूरगामी हिसाबले यो बैठक सम्पन्न हुँदैछ। पहिलो कुरा त हामीले चाहिने विचार संश्लेषणको प्रश्नमा यो केन्द्रीय समितिको बैठकले एउटा चाहिने प्रस्ताव तयार पार्छ र आगामी महाधिवेशनको लागि हामी त्यसलाई बहस र छलफलको निम्ति तल्लो तहको कार्यकर्तासम्म हामीले पठाउँछौँ। एउटा महत्त्वपूर्ण काम यो बैठकले गर्नेछ। हामी समीक्षा गर्छौँ, हामीले गएका निर्वाचनहरूको समीक्षा गर्छौँ, पछिल्लो अवस्थाको चाहिँ उपनिर्वाचनको समीक्षा गर्छौँ, हाम्रो पार्टीको सरकार सञ्चालन हुँदाखेरि भएका गतिविधिहरूको त्यसको समीक्षा गर्छौँ र आगामी हामी चाहिँ नि रणनीति चाहिँ नि यो केन्द्रीय समितिको बैठकले बनाउँछ र यसलाई चाहिँ नि पार्टी असाध्यै चाहिँ नि सुदृढीकरण गर्दै लिएर जाने र एकताबद्ध बनाउने र मुख्यतः विचार संश्लेषणमा यो केन्द्रीय समितिको बैठकले एउटा चाहिँ नि प्रस्तावना जस्तो प्रस्ताव जस्तो तयार पारेर छलफलको निम्ति तल पठाउँछ भन्ने लाग्छ मलाई। र अनि अभियान हामीले सञ्चालन गर्छौँ।
अब
6 महिने एउटा चाहिँ जनजागरण अभियान सञ्चालन गर्ने भन्ने प्रस्ताव पनि आएको छ।
जनताको बिचमा जाने 6 महिनासम्म
होइन, हामी गएकै छौँ। यो अहिले चाहिँ एउटा अभियानात्मक रूपमा हामी फेरि जाने, पहिला पनि हामी 4 महिना हामी गयौँ नि भने अब अहिले हामी जनताको बिचमा फेरि अभियानात्मक रूपमा जाने भन्ने प्रस्ताव पनि छ।
तपाईँ पार्टीको पुरानो नेता पनि विद्यार्थीकालदेखि नेतृत्व गर्दै आएको नेताको रूपमा परिचित हुनुहुन्छ। माओवादीका उप के आरोप अहिले छ भने सामाजिक सञ्जालदेखि लिएर राजनीतिक वृत्त हेर्ने हो भने माओवादी सत्तामा हुँदाखेरिमा पार्टीको चाहिँ साङ्गठनिक संरचना कस्तो छ, विचार कस्तो ल्याउनुपर्छ केही हेरेन। सत्ताबाट बाहिर पुगिसके पछाडि अझ भनौँ भित्तामा पुगिसके पछाडि केन्द्रीय कमिटीको बैठक भन्दैछ।
होइन, हामीलाई चाहिँ सत्ताबाट बाहिर गएर हामी भित्तामा त पक्कै पुगेको छैन, झन् हामीलाई राम्रो भयो, हामीलाई झन् राम्रो भएको छ भन्ने चाहिँ कुरो हाम्रो निष्कर्ष छ।
यो छटपट्टिको उपज हो भनेर। हजुर,
हाम्रो पार्टी 84सम्म सरकारमा कुनै पनि हालतमा हामी जाँदैनौँ भन्ने चाहिँ कुरा हामीले निर्णय गरी पनि सकेका छौँ र केन्द्रीय समितिको बैठकले अनुमोदन पनि गर्छ भन्ने मलाई लाग्छ।
यो अब 84सम्म सरकारमा नजाने।
हामी जाँदैनौँ, 84सम्म हामी सरकारमा जाँदैनौँ र यो सरकार टिक्न पनि टिक्दैन, हाम्रो निष्कर्ष त्यो छ फेरि होइन। यो आफ्नै कारणले यो सरकार ढल्नेवाला छ, आफू बिचमै यहाँ चाहिँ नि कोहिएको छ चिज विषयवस्तुहरू। त्यो भएको कारणले गर्दाखेरि यो सरकार आफ्नै कारणले ढल्ने हो, माओवादीले पनि ढलाउन चाहन्न र हिँड्दैन पनि।
यो तपाईँहरूका नेता बुढा नीलकण्ठ धाइरहेका छन् काङ्ग्रेस फकाउन भन्ने छ।
ए त्यो कुरा त चाहिँ नि काङ्ग्रेसका नेताहरूले भनेको कुरा त खण्डित भइसक्यो, त्यो कुरा बेकारको कुरा गरेर हुन्छ। के काङ्ग्रेस के एमाले हामीलाई दुइटै एउटै बारीका विषयवस्तुहरू हुन्। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ नि त्यो सरकार ढलाउनु पनि छैन, उहाँहरू आफ्नै कारण ढल्नुहुन्छ, ढल्दै हुनुहुन्छ। त्यसको आरोप माओवादीप्रति तपाईँले नतेर्साउनु होला र हामीलाई यो सरकारमा जाने कुनै इच्छा पनि छैन, अहिले हाम्रो चाहिँ योजना पनि छैन।
अब अर्को कम्युनिस्ट पार्टी नेकपा एमालेको एकजना नेता महासचिव शङ्कर पोखरेलले के भन्नुभएको छ भने टु पार्टी डेमोक्रेसी थ्योरी ल्याउनु भएको छ। अहिले यो देशमा एमाले र काङ्ग्रेस बाहेक अरू पार्टीको औचित्य छैन।
हो त्यही भन्नुहुन्थ्यो, स्थानीय चुनावमा पनि त्यही भन्नुहुन्थ्यो उहाँले। अब यो दुईवटा पार्टीले बाहेक कसैले पनि जित्दैन, यहाँ अरू पार्टीहरूलाई चाहिँ त्यसै पाखा लगाइन्छ भने देखियो नि त।
हजुर, माओवादी त एमालेमा मिल्नुपर्छ, उहाँको धारणा त्यो छ।
होइन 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 होइन, त्यो देख्नुभयो नि, टु पार्टी सिस्टम जनताले रुचाए त त्यो हो त, आउनुभयो त दुईवटा पार्टी मिलेर माओवादीका विरुद्ध एउटै चुनाव चिन्ह लिएर लड्नुभएको होइन र?
हजुर,
काङ्ग्रेसको चुनाव चिन्ह लिएर एमालेको नेता लडेर माओवादीका विरुद्ध आएको होइन उपनिर्वाचनमा, अनि जित्नुभयो त, हुँदो रहेछ त होइन।
भनेको शङ्कर पोखरेलको त्यो अभिव्यक्तिको तुक छैन त्यसमा।
त्यो कुनै पनि दुःख छैन त्यो कुरा भने। त्यो कुरा के हो भने उहाँहरू सच्चिनुपर्छ बरु, उहाँहरू शङ्कर पोखरेलजीहरू सच्चिनुपर्छ। तपाईँले विचार कहाँ लानुभएको छ, तपाईँले व्यवहार के गरिरहनु भएको छ, कम्युनिस्टको आचरण तपाईँसँग छ कि छैन? हामी चाहिँ तपाईँले चाहिँ तस्करहरूको चाहिँ माफियाहरूको चाहिँ नि रक्षा गर्नको निम्ति जुन सरकार बन्नुभएको छ त्यसलाई जोगाउने तपाईँ जति उद्धत हुनुहुन्छ त्यहाँ तपाईँले पुनर्विचार गर्नुहोस्। यहाँ तपाईँले चाहिँ अर्को पार्टीप्रति क्वेसन गर्ने तपाईँलाई अधिकार छैन।
तर अहिले अब दुई तिहाई गठबन्धनको सरकार छ, यसले त बलियो धक्का दिनेवाला छ माओवादीलाई।
खोइ त दिएको देखियो त, अनि खुट्टी देखाएर चाल पाइएन भने दुई तिहाईको सरकारले भ्रष्टहरू जोगाउने काम, भ्रष्टाचारमा चुर्लुमा डुब्ने काम यही त रहेछ। दुई तिहाईको सरकारले के दियो जनतालाई डेलिभरी, तपाईँले भन्न सक्नुहुन्छ?
सरकार सुशासनप्रति प्रतिबद्ध छ, भ्रष्टाचार हामीले साना साना पार्टीहरूले भ्रष्टाचार गरे, अब हामीले भ्रष्टाचार निर्मूल गर्छौँ, केपी ओलीले भन्नुभएको छ।
दुनियाँले यो कुरा भन्दाखेरि दुनियाँ मान्छे चाहिँ अहिले हाँस्छन्। तपाईँले कुरा गर्दाखेरि मलाई हाँसो लागिरहेछ भने अहिले केपी ओलीको सरकारले भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने चाहिँ कुराको चाहिँ नि सुशासन कायम गर्छु भन्ने कुरा दुनियाँले पताउँछ, अहिले पताएको छ होइन, यो सम्भवै छैन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि यो सरकार दुई तिहाईको यत्रो सरकारले जनतालाई डेलिभरी के दियो, जनतालाई चाहिँ यो क्वेसन चाहिँ जनताले गरेका छन्। अझै उहाँहरू सरकारमा बस्नुपर्छ, 84सम्म उहाँहरू बस्नुपर्छ, सके मिलेर आउनुहोस्, मिलेर आउनुहोस्, माओवादी फेस गर्न तयार छ, हामी यो मैदानबाट भाग्नेवाला छैनौँ, हामी त्यो भन्न चाहन्छौँ।
तर अब साना पार्टीहरूमाथि पनि अनेकन आरोप लगाएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले पनि हिरासतमा हुनुहुन्छ, उहाँको बयान चलिरहेको छ अहिले। अब माओवादीमाथि पनि सेरा दरबारको आरोप लागिगयो। यी साना पार्टीहरू पनि आरोपबाट अछुतो छैनन् है।
आरोप लगाएर हुँदा पुष्टि ए होइन, त्यो पुष्टि हुनु पऱ्यो नि। तपाईँ चाहिँ नि सेवा दरबार खोज्दै जाने हो भने त केपी ओली पर्दो रहेछ नि त, केपी ओली पर्दो रहेछ नि। माओवादीले भनेको छ, अध्यक्ष कमरेड प्रचण्डले भन्नु भएन, यदि हो भने कारवाही गर, होइन छानबिन गर, हामी सहयोग गर्छौँ, हामी खुलेआम भनेका छौँ। त्यो एउटा बेकारको कुरो चाहिँ जो जब यहाँ लिएर आएका छन् त्यसको श्रृङ्खला त बाहिर आइसक्यो नि, के रहेछ सेरा दरबार भन्ने होइन।
सेरा दरबारमा जोडिएका पात्र बीके श्रेष्ठ, सुप्रिम कमान्डर प्रचण्ड।
मान्छेले ए विकेश श्रेष्ठ माओवादीमा माओवादी छोडेको 15 वर्ष होइन, 15 वर्ष भइसक्यो होइन, अनि माओवादीको 15 वर्ष छोडेको भइसक्यो उहाँ, अनि उहाँ पनि व्यक्ति एउटा व्यक्ति हो नि त।
हजुर
फेरि उहाँले व्यक्तिले गर्यो भए त व्यक्ति यदि हो भने कारवाहीको विषयवस्तु बनाउनु पऱ्यो नि त।
हजुर,
विकेशलाई चाहिँ ल्याएर जेल हाल्नु परेको परेन, अनुसन्धान गर्नु परेको परेन। अनि त्यो केही अब तपाईँ नै अनुसन्धान गर्नुहोस्, त्यो दोषी छ भने दोषी त विकेश त पर्दै पर्दैन, किनभने त्योभन्दा पहिल्यैबाट त्यो श्रृङ्खलाबाट सर्दै सर्दै आएको रहेछ।
विकेशलाई जेल हाल्दा तपाईँहरूलाई आपत्ति छैन?
यदि हो भने पनि त्यो हामीलाई कुनै आपत्ति छैन है।
अब अधिवेशनको कुरा पनि उठिरहेछ, विशेष अधिवेशन गर्नुपर्छ भनेर पार्टीभित्र डिमान्ड आएछ। अब 30 वर्षभन्दा लामो, 3 दशकभन्दा लामो नेतृत्व गरेको प्रचण्ड तपाईँहरूको अब पार्टीभित्र माओवादीले अधिवेशन गर्छ त यो लोकतान्त्रिक पद्धति अपनाउँछ माओवादीले?
अधिवेशन पक्कै पनि गर्छ र निर्वाचनद्वारा नै नेतृत्व छनौट हुन्छ, निर्वाचनद्वारा नेतृत्व छनौट हुन्छ। अधिवेशनको माओवादीले अधिवेशनका योजनाहरू बनाउँछ।
यो तपाईँले यो भन्नुभयो, मान्छे सुन्दा चकित पर्छन्, माओवादीले यस्तो कहाँ गर्छ भन्छ।
किन गर्दैन? माओवादी विद्यार्थीको फ्याक्सन हिँड्छ। अखिल क्रान्तिकारीको हामीले चाहिँ एउटा नीतिमा त हामीले चाहिँ चुनाव गऱ्यौँ, त्यस्तो कुनै सङ्गठनले गरेको छ? एउटा नीतिमा पनि चुनाव गर्ने, उमेर हदबन्दी लाग्ने नलाग्ने भन्ने विद्यार्थीमा हामीले त्यो कुरा हामीले पार्टीभित्र पनि यो बहसहरू चल्छ।
माओवादी भनेको सर्वसत्तावादमा अल्झिएको पार्टी हो। उसले प्रचण्ड नै माओवादी, माओवादी नै प्रचण्ड भन्न बाहेक अरू कि
त्यो कुरा छोड्नु, त्यो कुरा त जीवन व्यवहारले देखाउने कुरा हो कि माओवादी जतिको लोकतान्त्रिक पार्टीहरू कुनै पनि रहेन छैन रहेछ। यत्रो लोकतन्त्र दियो नि आफ्नो जनवर्गीय सङ्गठनमा, तिमीहरू उमेर हदबन्दी लाउने कि नलाउने भन्नेमा आम चुनाव गरेर जनमत सङ्ग्रह गरेर ल्याएको एउटा कुरा हो त।
एउटा अभ्यास गर्नुभयो तपाईँहरूले, यसलाई मान्नुपर्छ।
यो पनि त हो नि, यो अधिनायकवाद हो। अरूले त तोकेका छन् त्यहाँ, होइन लादेका छन् अरू पार्टीहरूले। हामीले त के भने विद्यार्थीको अधिकार, विद्यार्थीलाई लोकतन्त्र चाहिँ त्यहाँ दिउँ, पूर्ण लोकतन्त्रको अभ्यास गर्न दिउँ भनेर हामीले यो निर्णय प्रक्रियामा यहाँ ल्याएका छौँ नि। भनिसकेपछि त
भनेपछि अब अध्यक्ष बन्न प्रचण्ड पनि मैदानमा, चुनावी मैदानमा आउनुपर्छ।
आउनुपर्छ, प्रचण्ड पनि मैदानमा आउनुपर्छ, अरू नेताहरू पनि विभिन्न तहमा के के कुन कुन ठाउँमा लड्ने हो, उहाँहरू सबैजना चुनावी प्रक्रियाद्वारा नै नेतृत्वमा जाने हो।
हजुर,
यसमा माओवादी चाहिँले जतिको लोकतन्त्र अरू कुनै दलले पनि दिन सक्दैन भन्ने हाम्रो विश्वास छ।
84मा कति सिट ल्याउँछ माओवादी?
त्यो कुरा त भोलिको कुरा हुन्छ नि, अहिले भन्ने हो र हामी बनाउने हो किन होइन?
माओवादी ठुलो पार्टी बन्छ?
जनताले हामीलाई किन हराउने? एजेन्डा हाम्रा छन्, यो मुलुक हाम्रो एजेन्डामा चलेको छ, हामी किन हार्ने? हामी किन हार्ने? जसको एजेन्डा उसले ड्राइभ गर्नुपर्छ मुलुक। त्यो भएको हुनाले हामीलाई सुन्नुहोस्, एब्सोल्युट बहुमत, हामीले एब्सोल्युट बहुमत दिनुपर्छ जनतालाई।
माओवादी पछिल्लो समय लोक रिझ्याइको राजनीति गर्न लाग्यो, यो पनि आरोप।
हामीले त्यही अपिल गरेका छौँ। माओवादीले पार्टीले के बिगार्यो? यत्रो एजेन्डा मुद्दा छ, यही मुद्दामा देश अगाडि बढिरहेछ भने एजेन्डा जति माओवादीको हुने, अनि हार्न माओवादी पर्छ भन्नुहुन्छ तपाईँ, सिट सङ्ख्याको कुरा गर्नुहुन्छ, बहुमत दिनु पर्यो जनताले, बहुमत दिन्छन् माओवादीलाई।
हजुर,
अब जसको नेतृत्व एजेन्डा, जसको नीति उसैको नेतृत्व
तर पछिल्लो समय एउटा आरोप माओवादीमाथि, लोक रिझ्याइको राजनीतिमा सोसल मिडियाको ट्रेन्डमा दौड्न थाल्यो माओवादी।
होइन। त्यो कुरा हाम्रो नीति र विचारमा छ। हेर्नुहोस्, हामी सामाजिक होइन, हामी पक्षमा त्यस्तो छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पक्षमा, रवि लामिछानेको पक्षमा खुल्ला मैदानमा उभिएर कुर्लिनु भयो अध्यक्ष प्रचण्ड।
ए होइन होइन, त्यो होइन, काखा र पाखा गर्न पाइन्न भनेको कारबाहीको विषयवस्तु बनाउनु पऱ्यो कि अनुसन्धान गर्नुपर्छ, तर कसैलाई काखा कसैलाई पाखा गर्न पाइन्न।
राजनीतिक प्रतिशोध भयो उहाँमाथि भन्नुभयो।
हो, सत्ता पक्षका नेतालाई काखा राख्ने अनि प्रतिपक्षकालाई जेल हाल्ने, यो होइन।
हजुर,
सबैजनालाई अनुसन्धान गर्नुपर्छ भन्ने हो माओवादीको कुरा।
भनेको रवि लामिछानेलाई मात्रै जेल हालेर हुँदैन भन्ने हो तपाईँ।
होइन, उहाँ एउटालाई मात्रै भन्ने होइन कि सबैलाई यो दायरामा आउने जो जो आउनु भएको छ, प्रतिवेदनले जसलाई रिपोर्टले जसलाई जसलाई इङ्गित गरेको छ सबैलाई हिरासतभित्र राखेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उठाएको माओवादीले है।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
Thank you. केबाट?